आफूलाई बाल योगेश्वर महाराज बताउने गेरु वस्त्रधारी यी व्यक्तिको नाम के होला? साउन 1 गतेदेखि जारी पशुपती कोटिहोम ज्ञान महायज्ञमा सहभागी भक्तजनहरूले यिनलाई बाल योगेश्वर महाराज भनेर चिन्छन्, तर यिनको वास्तविक नाम विजय भण्डारी हो। धार्मिक आवरणमा उनले आफ्नो ठगी र जाल झेलको विगत लुकाउँदै आएको पाइएको छ। दर्शकवृन्द, अरू त अरू केही वर्षअघि आफूलाई सार्वजनिक वृत्तमा श्री विष्णु प्रपन्नाचार्यजी महाराजको नाममा चिनाउँदै आएको उनले अहिले आफ्नै नाम परिवर्तन गरेका छन् र राखेका छन् बाल योगेश्वर महाराज। हुन त ठगका अनेक उपाय हुन्छन् भन्ने सुनेकै हो, तर अनेक उपाय निकालेर ठगी र जाल झेलको विगत बिर्साउने प्रयासमा हिँडिरहेका गेरु वस्त्रधारी भण्डारी भने अहिले आँखै अगाडि पशुपतिमा चलिरहेको कोटिहोम ज्ञान महायज्ञको कमान गरिरहेका छन्। ठग महाराजले कमान गरेको कोटिहोम कस्तो होला त्यहाँ पुगेका भक्तजनहरूलाई सोधे पुग्छ। हुन त हिन्दू धर्मशास्त्रका ज्ञाताहरूले महायज्ञको सायद नमिलेको तथा अन्य शास्त्रीय मान्यताको पालना नगरेको भन्दै आलोचना गरिरहेका छन्। कोटिहोम महायज्ञ 14-15 दिनमा सक्ने गरी बीचमा औँसी नपारिकन गर्नुपर्ने हुन्छ। कोटिहोम महायज्ञ साउन 32 सम्म चल्ने भनिएको छ, तर यसबीचमा साउन 20 गते औँसी पर्छ। औँसी पारेर यस्तो यज्ञ गर्नै हुँदैन भनेर आलोचना पनि भइरहेको छ। जे होस्, हामी यतातिर नलागौँ। हामीले उठाउन खोजेको विषय चाहिँ के हो भने कोटिहोम महायज्ञको कमान जसले गरिरहेका छन् उनको विगतले प्रश्न भन्छ, जे जे नाममा प्रकट भए पनि आखिर उनी ठग महाराज हुन्। हुन त कोटिहोममा पुगेका कतिपयले उनको विगतबारे प्रश्न उठाउनेहरूलाई जवाफमा भनिरहेका छन्, विगत खोज्यो भने जसको पनि के के होला के के होला। तर यस्तो जवाफले आजको समाज र आफूलाई बाबा अरूलाई भक्तजन बनाउनेहरूले नेतृत्व गर्न सक्दैन। भनिन्छ नि, आजको कर्मले नै तपाईँको भविष्य निर्धारण गर्छ। हिजोको विगत राम्रो भयो भने ठग महाराज भनेर विष्णु भण्डारीले भन्नै पर्ने थिएन। गजबको कुरा चाहिँ के हो भने उनले नाम फेर्दै हिँड्नुपर्ने पनि थिएन। नेपाल साप्ताहिकले विजयको ठगी धन्दाबारे महाठग महाराज शीर्षकमा 24 भदौ 2069 खोज समाचार प्रकाशन गरेको थियो। त्यसपछिका दिनहरूमा पनि ठगी श्रृङ्खलाबारे प्रशस्त मात्रामा समाचार आएका छन् र पक्राउ समेत परेको घटना सबैको मस्तिष्कमा ताजै हुनुपर्छ। 2068 भदौ दोस्रो सातातिरको कुरा हो। नवलपरासी घर भई बनारस स्थित सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका विद्यार्थी केशव भूषाल, गोकुल खनाल, बनारस स्थित मङ्गौला गौरी संस्कृत महाविद्यालयमा पढ्ने गोविन्द आचार्य लगायत कैयन उनलाई खोज्दै काठमाडौँ आएका थिए। त्यतिबेला नेपालका चर्चित गुरु भन्दै बनारस पुगेर भण्डारीले आफूले अमेरिकामा हुने ओल्ड गीता म्याराथन, श्रीमद् भागवत, श्रीराम चरित्र मानस गीता प्रवचन लगायत कार्यक्रममा नेपाल र भारतबाट 108 जनालाई प्रवचन गर्न लैजान लागेको भन्दै करिब 100 जना विद्यार्थीबाट झनै 1 लाख रुपियाँ उठाएर ठगी गरेका थिए। उनले अमेरिका जान आयोजक संस्थाको सदस्यतासहित कुल खर्च 5,50,000 लाग्ने र सुरुमा पेस्ट्री बापत 1 लाख रुपियाँ दिनुपर्ने शर्त राखेर करोड रुपियाँभन्दा बढी उठाएका थिए। दर्शकबिन, उनले पेस्की लिएकाहरूलाई विश्वप्रसिद्ध धार्मिक र सामाजिक संस्था World Welfare Bhagavad Trust, International Educational Conference, International Society for Krishna Consciousness, ISKCON लगायत संस्थाहरू कार्यक्रमको आयोजक रहेको बताएका थिए। जबकि त्यति बेलै इस्कनको नेपाल स्थित कार्यालयले अमेरिकामा त्यस्तो कार्यक्रम नरहेको र कथित महाराजसँग संस्थाको कुनै सम्बन्ध नरहेको भन्दै आधिकारिक प्रतिक्रिया दिएको थियो। अमेरिकामा हुने धार्मिक कार्यक्रममा सहभागी गराउने भन्दै सयौं व्यक्तिसँग रकम उठाएपछि विवादमा तानिएका भण्डारी पीडितले खोजी गर्न थालेपछि सम्पर्क बाहिर रहँदै आएका थिए। केही पीडितलाई धम्क्याएर, केहीलाई प्रलोभनमा पारेर र केहीलाई आधा रकम दिएर उनले ठगी धन्दाको केही हिसाब मिलाएका थिए। त्यति बेला उनीबाट ठगिनेहरूमा कलेजका शिक्षक, ज्योतिष परिषद नेपालका पदाधिकारी, होटल व्यवसायदेखि योग गुरुसम्म थिए। सोही प्रकरणमा ठगिएका 3 पीडितले अमेरिका लैजाने भन्दै 4 लाख ठगेको भनेर वैदेशिक रोजगार विभागमा समेत उजुरी गरेपछि उनीसहित उनका 3 सहयोगी अनुसन्धानमा तानिएका थिए। बुटोल उपमहानगरपालिका बस्दै आएका रमेश खनाल, काठमाडौँका प्रकाश ढुङ्गाना र किर्तिपुरका प्रमोद कृष्ण अधिकारीले उनी विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा अभियोग पत्र दायर गरेका थिए। धार्मिक आवरणमा ठगको साम्राज्य चलाइरहेका समाचारहरू सार्वजनिक भएसँगै 2069 कार्तिकमा जिल्ला प्रहरी कार्यालय गुल्मीले दसैँ मनाएर घरबाट फर्कने क्रममा उनलाई पक्राउ गरेको थियो। उनी विरुद्ध महानगरीय प्रहरी अपराध महाशाखा र वैदेशिक रोजगार विभागमा छुट्टा छुट्टै उजुरी परेको थियो। पीडितलाई रकम नभएको चेक दिएर झुक्याएपछि बुटोल घर भएका गोकुल खनालले उनी विरुद्ध चेक बाउन्सको मुद्दा पनि दर्ता गराएका थिए। 2070 माघ दोस्रो साता न्यायाधिकरणले 3 लाख धरौटीमा उनलाई छोड्न आदेश दिएको थियो। लगत्तै उनले सार्वजनिक वृत्तमा आफ्नो नाम बदलेर स्वामी बाल योगेश्वर महाराज प्रयोग गर्न थालेका थिए। न्यायाधिकरण कार्यालयले भण्डारी विरुद्धको आदेश कार्यान्वयन गर्नको निम्ति जिल्ला प्रहरी कार्यालय गुल्मीलाई पत्र पनि लेखेको थियो। तर यही बीचमा न्यायाधिकरणको आदेश विरुद्ध भण्डारी सर्वोच्च अदालत गइसकेको र सर्वोच्चको तारिकबाट उनी छुटेको खबर बाहिरिएको थियो। भण्डारीले अमेरिका लगिदिने भन्दै एकजना गौतम थर भएका योग प्रशिक्षकसँग पनि 50,000 लिएको खुलेको थियो। गौतम सहित 9 जनाले समूहगत रूपमा अमेरिका जाने भन्दै लिखित कागज गरेरै महाराजलाई 9 लाख रुपियाँ बुझाएको विषय त्यति बेलै बाहिरिएको थियो। ठगीको पुरानो परिचय बदल्नकै लागि उनले पछिल्लो वर्षमा आफूलाई स्वामी बाल योगेश्वर महाराज बताउँदै आएका छन्। तर भण्डारीले भने आफ्नो पुरानो नाम विष्णु प्रपन्नाचार्य नै भए पनि पछि आफूले दीक्षा पाएपछि नाम बदलेको तर्क गर्दै आएका छन्। अमेरिका लैजाने भन्दै सयौंसँग अवैध रूपमा रकम उठाएपछि उनले 2069 पछि कलङ्की स्थित आश्रममा नियमित बस्न छाडेका थिए। उनले एक समय आफूलाई नवलपरासीको कावसोती स्थित राधाकृष्ण धामको पीठाधीश समेत बताउँथे। स्थानीय नर्मदेश्वर शिवालय मन्दिरको व्यवस्थापन समितिलाई फकाएर आफूलाई पीठाधीश घोषणा गरेका थिए। पछि विवादित बनेसँगै उनलाई पीठाधीशबाट निकालेका थिए। पीठाधीशबाट निकाले पनि भण्डारीले त्यस यता विभिन्न ठाउँमा यज्ञ, होम र धानाञ्चल कार्यक्रम सञ्चालन गर्दै आएका छन्। धार्मिक कार्यक्रम सञ्चालन गर्ने र दानबाट सङ्कलित रकम प्रतिशतको आधारमा लिने भएका कारण पनि उनी बारम्बार विवादमा तानिएको देखिन्छ। 2075 साल चैत्र 23 गतेदेखि 30 गतेसम्म गुल्मीको रुन्खादह माध्यमिक विद्यालयले आयोजना गरेको महायज्ञमा उठेको रकम भण्डारी एक्लैले कुम्ल्याएर हिँडेको आरोप समेत उनीमाथि लागेको थियो। सुरुमा 50 लाख मात्र नगद उठे, आफूले कुनै रकम नलिने बताए। तर यज्ञ सकिएपछि जम्मा उठेको 50 लाख मध्ये 2 लाख मात्र विद्यालयले दिएर 48 लाख नगदै लिएर गए, विद्यालयका एकजना शिक्षकले भने। सो घोषित महाराज भण्डारीको छवि गाउँले माझ पनि राम्रो छैन। उनको ठगी धन्दा त्यतिमा मात्रै सीमित छैन। दर्शकवृन्द, 2075 पुसमा चितवनको पार्वतीपुर स्थित भानु माविले आयोजना गरेको धान धान्यचल महायज्ञमा उनै भण्डारी मुख्य वाचक थिए। त्यति बेला उनी हेलिकप्टर चढेर कार्यक्रम आयोजन स्थल पुगेका थिए। त्यति बेलै दक्षिणाको नाममा उनले 25 लाख कुम्ल्याएका थिए। कोहुन ठग महाराज? उनको घर गुल्मी धुर्कोट वस्तुमा पर्छ। स्थानीय हिमालय उच्च माविको 8 कक्षा पास गर्ने बित्तिकै आफन्तको सहयोगमा काठमाडौँ आएर थानकोट स्थित अरविन्दो योगा मन्दिर आश्रममा बसेर आश्रमकै सहयोगमा माउन्ट भ्याली स्कुलबाट उनले एसएलसी पास गरेका थिए। उनीसँगै आश्रममा बसेका विद्यार्थीहरूको अनुसार आश्रममा रहेका बेला गाडीको टायर चोरेको आरोप प्रमाणित भएपछि उनी स्कुलबाट निकालिएका थिए। गेरु वस्त्र धारण गरे लगत्तै विजयले 2068 वैशाखमा आफैले 5 लाख खर्चेर कलङ्कीमा भागवत पुराण लगाएका थिए। त्यसपछिका वर्षमा उनले विभिन्न स्थानमा प्रतिशत नै तोकेर महायज्ञ र धान्याञ्चल गर्दै आएका छन्। उनैको नेतृत्वमा अहिले पशुपतिमा महिना दिनसम्मको कोटिहोम महायज्ञ चलिरहेको छ।